मुगलिङ आँबुखैरेनी सडकको ऐना पहरा नजिकबाट बिहान 11 बजेको समयमा भारतीय नम्बर प्लेटको भारतीय पर्यटक बोकेको यात्रुवाहक बस यहीँबाट यहाँ मर्स्याङ्दी नदीमा खसेको हो।
त्यहाँ पुग्दाखेरि चाहिँ 9-10 जना, लगभग 9 जना घाइतेहरू चाहिँ कसै खुट्टा भाँचिने, कसैको हात भाँचिने, तल कराउने, हेल्प माग्ने गरेर बसिरहनु भएको थियो। त्यसपछि तल प्रहरीहरूले चाहिँ लासहरू निकाल्नु भएको थियो। हामीले नै सहयोग गरेर लासहरू निकाल्यौँ। म हुँदा हुँदा चाहिँ लगभग 14वटा जति लास निकालेँ।
जाँदाखेरि गाह्रो थियो, हामी डोरीमा सर गएका थियौँ। त्यहाँ निकाल्नु जति निकाले सर, अरू पाखामा घाइतेहरू टन्नै थियो। निकाल्नु जति निकाले, कोही रुवाबासी छ, कोही फत्र फत्र भएको थियो, कोही काटे, कोही ऊ खुट्टा भाँचे, कोही यस्तो भएको थियो, सबै भएको थियो सर। गर्दा हामीले गर्नु सके प्रयास गरे हो सर। गर्दाखेरि त्यहाँ हामीलाई चक्कर पनि लाग्यो।
भारतको महाराष्ट्रबाट घुम्न आएकाहरू पोखराबाट काठमाडौँ जाने क्रममा आँबुखैरेनीको ऐना पहरामा दुर्घटना हुँदा 27 जनाले ज्यान गुमाएका छन् भने 16 जना घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ।
धेरै तल नदीको बेसिनबाट त्यो एकदम डिफिकल्ट टरेन छ, त्यसबाट डोरीबाट त्यो घाइते तपाईँकोलाई माथि ल्याउनको लागि अलि जटिल छ र अहिलेसम्म हामीले तलबाट 18 जना ल्याइसकेको अवस्था र अहिले तत्काल हेलिकप्टरबाट गम्भीर घाइतेहरूलाई 12 जनालाई हामीले थप उपचारको लागि काठमाडौँ पठाएको अवस्था छ।
बस सडकबाट करिब 200 मिटर तल मर्स्याङ्दी नदीमा खसेर दुर्घटना भएपछि भिरालो अवस्थितिमा रहेको कारण डोरी लगाएर घाइतेहरूको निकै सकसपूर्ण तरिकाले उद्धार गर्नु परेको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, ऐना पहरा, तनहुँ।